दलित मात्रै भन्नु भएन, दलितबाट
मात्रै हुँदैन, दलितलाई मात्रै हामीले भनेनौँ, कम्तीमा दलितका लागि दलित चाहिँ जुटौँ पहिला।
यो धर्म विरोधी कुरा पनि हो होइन, फेरि यसरी पनि उहाँहरूले सम्झाउनुपर्छ भन्ने मेरो आग्रह।
ठिक हजुरले भनेको जस्तो। र दोस्रो कुरा के हो भने अब आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बस्यो।
त्यो के हो? तपाईसँग प्रमाण छ छैन? तपाई जतिको पूर्व प्रधानमन्त्रीले कम्तीमा भनिदिनु पर्यो, त्यो प्रमाण कहाँ छ?
यो संसारमा जति पनि जिउँदछन् बाहुन छेत्री वा जसलाई हामीले गैर दलित भनेका छौँ तिनले यो जात बनाएको होइन। फेरि कम्तीमा डाक्टर बाबुराम भट्टराई जतिको मानिसलाई उठेर यहाँसम्म आउने एउटा प्रश्न चाहिँ हामीले सिर्जना गऱ्यौँ।
र जे जति लेखिएको छ त्यो पनि कार्यान्वयन भएन। कमसेकम दलितहरूलाई छोराछोरीलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा दिने भने त्यति मात्रै गरिदिए हो नि त। सबै दलितका छोराछोरी कमसेकम 1000जना दलितहरू पिएचडी गरौँ न।
अगुवाले त तपाईँहरूले त आँट गर्नुभयो, फेरि त्यो तपाईँहरूलाई इतिहासले बडो सम्झिने कामै तपाईँहरूले त एउटा आँट गरेर त्यो खोला तरेरै आइसक्नुभयो। आज तपाईँको यो उपस्थिति पनि हाम्रो जित हो। फेरि
किन दलितले सिर्जना गरे त होइन नि, सिर्जना गर्ने हल गर्नु पऱ्यो नि। समस्या सिर्जना गरे कसले? दलितले हो। दलित बनाएको थियो नियमहरू, धर्म र संस्कृति कल्चरहरू होइन भने त्यसका अगुवा मान्छेहरू हामी जस्ता मान्छेहरू पनि जोडिनुपर्छ भनेर मैले संसदमा सधैँखेरि पनि बोलेको थिएँ। हाम्रै पुर्खाले हो नि त,
यहाँ हाम्रो यो कुनै साम्प्रदायिकता भड्काउने, कसैलाई मार्ने काट्ने, यो बदला लिने यो विरोध कार्यक्रम चाहिँ होइन। फेरि।
मुद्दा बोक्ने लागेका थिएनन् भन्ने हो त्यसो भए?
होइन। तिनीलाई पाखा लगाइ के लागेका थिएन, उनीहरू त बलिया, यथार्थीवादी जहिले बलिया हुन्छन्, शासकहरू जहिले बलिया हुन्छन्। क्रान्ति र परिवर्तनपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति तिनै क्रान्तिकारी शक्तिहरूले नै सत्ताको नेतृत्व गर्नुपर्छ निश्चित अवधिसम्म। त्यसो भयो भने त्यो कार्यान्वयन हुन्छ। अछुतजन्य वर्ण व्यवस्थाले सृजना गरेको जुन प्रणाली छ त्यो अहिले दक्षिण एसिया मात्रै छ, अन्यत्र इतिहासमा अन्यत्र पनि थिए। तर यसको समाधान है बाबु यो नगर, मैले उहाँसँग कुरा गरेँ, त्यसले अब यसको समाधान चाहिँ अलिक गम्भीर ढङ्गले नगरिकन हुन्न भन्ने मेरो मान्यता हो। मन्त्री ठिक छ, एउटा मन्त्री त राजाले पनि राख्थे क्या, एकजना मन्त्री दलित बनाइदिन्थे होइन, हिजोको व्यवस्था पनि थियो। तर त्यो त सिम्बोलिक कुरा मात्रै हो। मुख्य कुरो त यसको अन्त्य कसरी गर्ने, यसको जरो के हो, मूलको समाधान के हो भनेर हेर्दाखेरि मेरो विचारमा के हो, दुईवटा मुद्दा हुन्। अर्थ राजनीति एउटा हुँदै हो, राज्य प्रणालीमा सहभागिता नहुनु, कसैलाई वञ्चित गरिनु, अर्थतन्त्र वञ्चित गर्नु त एउटा कुरा हो। तर त्यो यो सन्दर्भमा त्यो दोस्रो हो भन्ने मेरो बुझाइ। यसको पहिलो के हो भने धार्मिक सांस्कृतिक रूपमा नै जुन वर्ण व्यवस्थाको सृजना गरिएको छ, कुनै दैवी अधिकार अदृश्य शक्तिबाट नै सृष्टि गर्ने क्रममा नै असमान ढङ्गले सृष्टि गरिएको छ भन्ने जुन कुरा राखिएको छ, अब त्यति बेलाको आदिम मान्छेले बुझेन, जति ज्ञान थियो त्यसको आधारमा अनुमान गरे उनीहरूले। तर अहिले 21औँ शताब्दीमा त जेनेटिक्स र उसको चाहिँ यति धेरै आविष्कार भइसकेको छ, हामी सबैको उत्पत्ति के हो भने त मान्छे आफैले पुष्टि गर्छ। तर यस्तो जमानामा पनि जन्म सृष्टि हुँदैमा चाहिँ कोही पैतालाबाट सृष्टि भयो, कोही टाउकाबाट सृष्टि हो भन्ने कुरा त अवैज्ञानिक हो भने हो। त्यो धार्मिक ग्रन्थ सांस्कृतिक जुन छ त्यसलाई चाहिँ धर्मगुरुहरूले नै यो कुरा गर्नु पर्यो। अब राजनीतिक रूपमा गर्दा गलत अर्थ लाग्छ, त्यो धर्मगुरुहरूले नै आफ्नो धर्मको चाहिँ सुधार गर्नुपर्छ। जसरी अरू धर्ममा उनीहरूले बेलैमा गरे, अलि त्यो अरू धर्म पनि गतिलो छ भन्न खोजेको होइन मैले, म त नास्तिक मान्छे, म कुनै धर्म मान्दिनँ, म त ईश्वरले मान्दिनँ, के मान्दिनँ, मेरो सिधा कुरा छ। तर चाहिँ आफ्नो हितको निम्ति उनीहरूले सुधार गरे, अब हाम्रो चाहिँ सुधार गर्नेतिर पनि ध्यान नदिने। अनि यो विषय अम्बेडकरले दक्षिण एसियामा सबभन्दा मुख्य ढङ्गले उठाउनु भएको उहाँले हो। हामी सबैले फलो गर्नुपर्ने अम्बेडकरलाई। उहाँले त्यति बेला नै विश्लेषण गरेर यो प्रणालीको चाहिँ एनिहिलेसन अफ कास्ट भनेर चाहिँ जात प्रथाको चाहिँ ध्वंस भनेर जुन उहाँले भन्नुभएको छ 100 वर्ष अगाडि हो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यसको निम्ति हामी समाजका दलितहरूका र अरू दलितको निम्तिलाई कसले भन्छ दलितको निम्ति के भन्ने सुने, दलितको निम्ति दलित ठिकै छ, मुख्य जो उत्पीडित त्यो त जाग्नै पर्यो, अगुवा त तपाईँरै हुनु पर्यो। तर चाहिँ सबैले साथ नदिइकन फेरि यो अभियान आउनु सफल चाहिँ हुँदैन। किन दलितले सिर्जना गरे त होइन नि, सिर्जना गर्ने हल गर्नु पऱ्यो नि। समस्या सिर्जना गरे कसले? दलितले हो। दलित बनाएको थियो नियमहरू, धर्म र संस्कृति कल्चरहरू होइन, यो जसले बनायो त्यसले सच्याउनु पऱ्यो नि त। भने त्यसका अगुवा मान्छेहरू हामी जस्ता मान्छेहरू पनि जोडिनुपर्छ भनेर मैले संसदमा सधैँखेरि पनि बोलेको थिएँ। हाम्रै पुर्खाले हो नि त। म भट्टराई भनिन्छ, भट्टराईका आदि गुरु भनेपछि त्यो पनि काल्पनिक हो, मलाई थाहा छ। वशिष्ठ गुरुको हो भन्छ, त्यो वशिष्ठ गुरुका अरुन्धती चाहिँ श्रीमती थिइन् अरे, त्यतिबाट यत्र भट्टराईहरू बाटो जन्मियो होला तैपनि त्यो नै हो भने पनि तिनीहरूले नै सिर्जना गरे।
भने त अहिले आधुनिक भट्टराईले यसलाई बदल्नु पऱ्यो परेन? पुर्खाले गरेको गल्ती त हाम्रो सन्तानहरूले सच्याउनु पर्छ पर्दैन भनेर नै म जस्तो मान्छेहरू चाहिँ लागेको शर्तमा किन हामी तपाईँ साथमा छौँ। र अम्बेडकरले 100 वर्ष अगाडि जे भन्नुभएको थियो त्यसलाई नै टेकेर हल गरौँ भन्ने मेरो चाहिँ आशा घरमा। त्यसैले ठोसमा भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ हिन्दू धार्मिक परम्पराका जुन विभिन्न मठहरू छन्, हरू छन्, गुरुहरू हुनुहुन्छ, उहाँहरूको एउटा बृहत सम्मेलन बोलाउने। मैले अस्ति नै यो भारतीय दूतावासको प्रतिनिधि भएर एउटा कार्यक्रम पनि भनेको थिएँ। मोदीजी आफै धर्मको बडो प्रचार प्रसार गर्नुहुन्छ, उहाँले नै पहल गरेर यी जुन शङ्कराचार्यहरू छन्, आदि सबै गुरुहरू छन् हाम्रो यहाँका पनि पशुपतिनाथका विभिन्न यी सबै गुरुहरूको चाहिँ बृहत सम्मेलन गरौँ र त्यो सम्मेलनले चाहिँ हाम्रो वेददेखि, मैले सुनेअनुसार चाहिँ अब वेदकै केही ग्रन्थदेखि नै यो कुरा सुरु हुन्छ र पछि उपनिवेश कालमा र पछि अब मनुस्मृतिमा त यो लेखिएकै छ। अब हामी कहाँ त आएर चाहिँ विभिन्न उसमा पनि छ। त्यसैले यसको सुधार गरौँ भन्ने मलाई त्यो चाहिँ लागेको थियो कि पहिलो त्यसो गरौँ। दोस्रो चाहिँ तपाईँलाई जुन भन्नुभयो, हामीले पनि लडेर यो जुन संविधान बनायौँ त्यो कतिपय राम्रा कुरा त लेखिया छ, दलितका अधिकार, सुभाषित अधिकार, समानताका अधिकार भन्ने ठाउँमा थुप्रै कुरा लेखिया छ, त्यसलाई ऐन बनाएर कार्यान्वयन चाहिँ गरौँ। र त्यहाँ एउटा कुरो छुटेको मैले भर्खर एउटा आर्टिकलमा पनि लेखेको छु। हामीले के भनेको थियौँ भने कमसेकम राज्यमा सबैको समानुपातिक प्रतिनिधित्व भनेर सिद्धान्त बनाएका छौँ, तर व्यवहारमा महिलाको हामीले 33% राख्यौँ, त्यसले दलितको पनि मैले 12 कि 13% राखौँ सबै तहमा भनेर ड्राफ्टै बनाएको थिएँ। पहिलो ड्राफ्ट म त संविधान समितिको सभापति, मलाई त आफूलाई थाहा छ, मैले लेखा पनि छु, एउटा आर्टिकल आउँछ हेर्नु होला। त्यहाँको चाहिँ पहिलो जुन ड्राफ्ट बनेको थियो त्यसमा चाहिँ 12% कि 10% सबै तहमा, सङ्घमा, प्रदेश, स्थानीय तहमा चाहिँ दलितहरूको चाहिँ अनिवार्य प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ थियो, समानुपातिक हुन्छ भन्ने थियो। तर पछि दोस्रो संविधान सभामा त्यसलाई काटियो र जे जति लेखिएको छ त्यो पनि कार्यान्वयन भएन। कमसेकम दलितहरूलाई छोराछोरीलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा दिने भने त्यति मात्रै गरिदिएको हो नि त। सबै दलितका छोराछोरी कमसेकम 1000जना दलितहरू PhD गरौँ न भने त त्यसले त ठुलो एउटा आवाज त ल्याउँछ। त्यसैले यस्तो कार्यान्वयनका कुरा पनि गरौँ भने त्यसमा पुरै हामी तपाईँको साथमा छौँ र अगाडि मिलेर जाउँ। त्यो यही ऐक्यबद्धता प्रकट गर्न म
हुन्छ। समाधान गर्ने सन्दर्भमा अब अगुवाले त तपाईँहरूले त आँट गर्नुभयो, फेरि त्यो तपाईँहरूलाई इतिहासले बडो सम्झिने कामै तपाईँहरूले त एउटा आँट गरेर त्यो खोला तरेरै आइसक्नुभयो। आज तपाईँको यो उपस्थिति पनि हाम्रो जित हो। फेरि कम्तीमा यो चेतना भएका मान्छेहरूले यो खालको उपस्थिति, यो एउटाले मात्र अहिले हजुरले भनेको जस्तो यो संसारमा जति पनि जिउँदछन् बाहुन छेत्री वा जसलाई हामीले गैर दलित भनेका छौँ तिनले यो जात बनाएको होइन फेरि। तर कसैलाई हिजो सजिलो बनाउन, आफूलाई ठुलो देखाउन, अरूलाई सानो बनाउने जुन मानसिकताबाट काम गरियो, कम्तीमा आज बुझेर आएका मान्छेले त यो कुरालाई हटाइदिनु पर्यो भन्ने नै हो। फेरि यहाँ हाम्रो यो कुनै साम्प्रदायिकता भड्काउने, कसैलाई मार्ने काट्ने, यो बदला लिने यो विरोध कार्यक्रम चाहिँ होइन। फेरि सचेत घृणा पढेका मान्छे र
गलतको चाहिँ विरोध कमसेकम दलित भन्ने त्यो ठिक, तर दलित मात्रै भन्नु भएन, दलितबाट
कम्ती मात्रै हुँदैन, दलितलाई मात्रै हामीले भनेनौँ। कम्तीमा दलितका लागि दलित चाहिँ जुटौँ पहिला, आफ्नो लागि चाहिँ आफू चाहिँ जुटौँ पहिला। अरूले सिम्पथी जनाउने कुरा, सहभागिता जनाउने कुरा भोलि बाध्यकारी भएर वा बुझेर वा बाध्य भएर आउने कुरा त भोलिको एउटा भइ नै हाल्यो। तर कम्तीमा यो हौँ भन्ने छ। नयाँ पुस्तामा चाहिँ एउटा जागरण पैदा भएको छ। कम्तीमा चाहिँ राष्ट्रिय मेन स्ट्रिमका कम्तीमा डाक्टर बाबुराम भट्टराई जतिको मानिसलाई उठेर यहाँसम्म आउने एउटा प्रश्न जे हामीले सिर्जना गऱ्यौँ। भले योभन्दा पहिला तपाईँले यो प्रश्नको लागि त धेरै लड्नुभयो, धेरै चाहिँ त्यो गर्नुभयो, जसरी तपाईँले बाबा साहेब अम्बेडकरको कुरा गर्नुभयो, यस्ता धेरै महान योद्धाहरूले त लडे, तर कम्तीमा अहिले त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ देखिएको यो बदनियत जुन चाहिँ नियत चाहिँ मा त्यति मिठो देखिएन। आजको तपाईँले अघि भनेको जस्तो कम्तीमा हिजो राजा महाराजा तानाशाह भनिएकाले पनि दलितलाई एकजना भए पनि छेउमा बस्न देऊ भन्दै गर्दा आज केपी ओली जस्ता महान भनिएका मान्छेहरू आउँदै गर्दा पनि एकजना दलितले सिंहदरबारभित्र पाइलो टेक्नै नपाउने नयाँ पुस्ताहरू स्वस्फूर्त ढङ्गबाट आइरहेका छन्। सबैको बिचमा चाहिँ एउटा प्रश्न बनेको छ, यो प्रश्न बनोस् भन्ने नै हाम्रो चाहना हो।
ठिक छ।
कम्तीमा चाहिँ
त्यसो कमसेकम यो विभिन्न दलित सङ्गठनहरू र दलहरूको बिचमा पनि जुन विभाजन भएको छ नि, मुद्दामा चाहिँ मिल्नु पऱ्यो। जो जुन पार्टीमा बहुदलीय लोकतन्त्रमा आफ्नो आस्था अनुसारको पार्टीमा लाग्नु स्वाभाविक हुन्छ, तर जुन जुन दलमा बाँडिए पनि यो मुद्दामा चाहिँ पहिले त सम्पूर्ण दलितहरू एक ठाउँमा आउने, फेरि दलितभित्र पनि जुन असमानता सिर्जना गरिरहेको छ नि त, फेरि फुटाउरा राजगार डिभाइड रुल अन्तर्गत त्यसले सबै दलितहरू एक ठाउँमा आउने, सङ्घ संस्थाहरू राजनीतिक दलका प्रतिनिधिहरू आउने, सँगसँगै गैर दलित अग्रगामी प्रगतिशील लोकतान्त्रिक चेतना भएकाहरू पनि आउने, त्यसरी एउटा सिर्जना गर्न सकियो। र सँगसँगै चाहिँ मेरो धार्मिक सांस्कृतिक संस्थाहरू पनि उहाँहरूले पनि हामीले विनम्रतापूर्वक आग्रह गर्नुपर्छ धर्मगुरुहरूलाई पनि भनेर तपाईँ यो कलङ्क मेटाउँ तपाईँ हामी सबैले, तब नै धर्म बलियो हुन्छ होइन। विभेदहरू अन्त्य गरियो, सबैको नीति स्वामित्व लियो भने त हिन्दू धर्मै बलियो हुन्छ नि। भने 13-15% दलित उहाँहरू धेरै त उहाँहरू हिन्दू नै हो नि त। नेपालको सन्दर्भमा तराई मधेसको भनियो भने पनि उहाँहरू हिन्दू नै हो सबै। त्यस अर्थमा यो सबै दलितहरूले हिन्दू धर्मप्रति एउटा सम्मान प्रकट गरे, हामी पनि समान छौँ भन्यो भने त हिन्दू धर्मले फाइदा पुग्छ नि। यो धर्म विरोधी कुरा पनि हो होइन। फेरि यसरी पनि उहाँहरूले सम्झाउनु पर्छ भन्ने मेरो आग्रह।
ठिक हजुरले भनेको जस्तो। र दोस्रो कुरा के हो भने अब आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बस्यो, यो खालको मानिसहरू के पनि भन्छन् भने हामीलाई यो साम्प्रदायिकता भड्काउन थाल्यो। हामीले आजसम्म कहीँ कतै पनि हत्याको बदला हत्या भनेनौँ, बलात्कारको विरुद्धमा बलात्कार भनेनौँ। 6-6 जना मान्छेलाई मारेर भेरी नदीभित्र फाल्दै गर्दा पनि एकजना दलितले पनि भेरी नदीभित्र चाहिँ पारी चाहिँ ढुङ्गा हानेन। त्यो आन्दोलनको अगुवाई पनि मैले नै गरेको थिएँ। 10 गते घटना भयो, 12 गतेबाट मैले जाजरकोटमा एउटा आन्दोलनको प्रारम्भ गरेको थिएँ।
तपाईँ दैलेख कहाँ भने
हो, मेरो घर दैलेख हजुर, म पत्रकारिताको ब्याकग्राउन्डबाट आएको हुँ, रेडियो टेलिभिजन मेरो ब्याकग्राउन्ड हो।
मान्छे तपाईँ चिने
त्यसैले अहिले हामीले चाहिँ भोलि हुन सक्ने सम्भावित दुर्घटनालाई ध्यानमा राखेर मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने कथित उपल्लो जात र फेरि उपल्लो जातको घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित यी दुइटै गलत हुन् भन्ने हो। कम्तीमा एउटा यो जागरणको अभियान सुरु गरौँ, एउटा चेतनाको अभियान सुरु गरौँ। तपाईँपछि स्वाभाविक रूपमा दोस्रो पुस्ताको पालो आउँदै गर्दा भोलि हामीले समाजलाई चाहिँ एउटा दिशानिर्देश गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ हिंसामा बदलामा आधारित हुनु हुँदैन, बदलिने कुरामा चाहिँ आधारित हुनुपर्छ भनेर। त्यसकारण हामी अरूलाई बाँध्न सक्दैनौँ डाक्टर साहब, त्यसैले हामी चाहिँ आफूले आफूलाई बाँधेरै भए पनि एउटा सिम्बल चाहिँ एउटा चाहिँ कम्तीमा डाक्टर बाबुराम भट्टराईलाई यहाँसम्म आउनको लागि पनि हामीले एउटा thank you doctor साहब, thank you.
ठिक छ होइन, ठिक छ। अनि यो सिम्बोलिक हो, जागरण आउनु ठिकै छ, ठिक। ल ल अगाडि बढ्नुहोस्। होइन, हामी पुरै तपाईँको साथमा हुन्छ है, ढुक्क हुनु है, साथमा हुन्छ, अगाडि बढ्नुहोस्, सबै मिलेर गर्नुपर्छ। पहिलो कुरो त क्रान्ति भनेको एउटै झट्का पुरै आउँदैन। यो नेपालको क्रान्ति हलाल क्रान्ति भयो भनेर मैले पटक पटक भनेको छु। र संविधान बनेपछि पनि यो आधा गिलास भरिएको छ, आधा खाली छ भनेको छु। आधा खाली भनेको यिनै विषय हो। त्यसो भएको हुनाले जे छ आधा गिलास त भर्छौँ, फेरि यसको अर्थ केही पनि भएन भन्ने जुन एक थरी छ, आधा गिलास पनि घप्ट्यायौँ फेरि पछाडि फर्क्यौँ भन्नेसँग त सहमत हुन सकिँदैन। तर हामी जति उपलब्धि छ यसको रक्षा गर्दै अगाडि अर्को कुरालाई पुरा गर्न अगाडि बढ्नुपर्छ। र संविधान अहिले उहाँले जुन भन्नुभयो संविधान भएकै त कार्यान्वयन गर। किन म आफै त्यो संविधानको एउटा निर्माता मध्येको संवैधानिक समितिको सभापतिको नाताले र मलाई अहिले पनि याद छ, त्यहाँ त्यति बेला हामीले कम्ती महिला र दलितलाई चाहिँ समानुपातिक आधारमा चाहिँ पर्सेन्टेजै तोकौँ भनेको थियौँ हामीले। महिलाको चाहिँ तोकियो 33% भनेर होइन, तल पनि अनिवार्य भनेर गरियो। तर दलितलाई पनि त्यसरी राखौँ भने पहिलो ड्राफ्टमा थियो, मसँग अहिले पनि छ, म एउटा आर्टिकल लेखिरहेको छु मैले त्यहाँ दुई मात्रै। फेरि यी कुरा पुरा हुनुपर्छ।
होइन, संविधान त लेखेका कुराहरू पनि आजको अवस्थामा दलितको लागि पुऱ्याउन नसक्नु कारण चाहिँ के हो त? कारक तत्त्व के हो?
अनि के हो भने अब तपाईँहरू असहमत हुन सक्नु होला, क्रान्ति र परिवर्तनपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति तिनै क्रान्तिकारी शक्तिहरूले नै सत्ताको नेतृत्व गर्नुपर्छ निश्चित अवधिसम्म। त्यसो भए नि त्यो कार्यान्वयन हुन्छ। जस्तो कुनै आमाले बच्चा जन्माइन भने त्यही आमाले दुध खुवाइन्, त्यही आमाले पाल्ने भने पो राम्रोसँग बच्चा हुर्कन्छ। तँलाई आमाले गलत त्याएर चाहिँ कुनै धाई आमा अथवा कसैले चाहिँ बच्चा पाल्छु भन्यो भने अनि त्यसले चाहिँ उति स्याहार समार त गर्दैन। अहिले भएको त्यही छ।
भनेको मुद्दा जसले बोके ती बोक्ने पात्र अथवा दलहरू नै ती मुद्दा बोक्ने लायकका थिएनन् भन्ने हो त त्यसो भए?
होइन, तिनीलाई पाखा लगाइ के लागेका थिएन, उनीहरू त बलिया, यथार्थीवादी जहिले बलिया हुन्छन्, शासकहरू जहिले बलिया हुन्छन्। तर यो त चाहिँ यो उत्पीडन विभेदमा परेकाहरू, अलि अवगत चेतना भएका मान्छेहरूले यो क्रान्ति परिवर्तन ल्याएका थिए। तर चाहिँ क्रान्ति त फेरि हामीले एउटा ठाउँको सम्झौतामा गर्नुपर्ने बाध्यता रह्यो। त्यसपछि फेरि उनै पुरानो शक्ति फर्केर आयो। अब धेरै किन कोट्याउनु अलि लड्ने बुझिहाल्नुहुन्छ है। ल ल धन्यवाद।
Thank you doctor साहब। एकछिन बाहिर हल्ला न।
ल खगेन्द्रजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
भर्खरै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आउनुभयो, जसले यही वर्गको लागि भनेर अथवा शासकहरूको निमित्त भनेर लडाइँ पनि छेड्नु भएको थियो, सशक्त जनयुद्ध पनि गर्नुभएको थियो उहाँले। त्यो विषयमा रहेर पनि उहाँसँग हामीले केही भलाकुसारीता गऱ्यौँ। अब उहाँसँग भेटघाट गर्दै गर्दा र आज धेरै तपाईँसँगको धेरै व्यक्तिहरूले अन्तर्क्रिया गरिरहनु भएको छ, भेट्न आउनु भएको छ, साक्षात्कार भइरहेछ। अहिलेसम्मको अवस्थामा तपाईँले उठाएको मुद्दा सम्बोधन हुने अवस्था छ कि छैन, के छ अलिकति यो विषय?
सर्वप्रथम यहाँहरूलाई धन्यवाद छ।
अब एउटा होइन पर्दैन। आज तपाईँहरूसँग यो कुराकानी गर्दै गर्दा यो 25औं दिन भइसकेको छ। 25 दिनदेखि हामी काठमाडौँको माइतीघर मण्डलामा बसिरहेका छौँ दलितलाई खै भनेर। विभिन्न राजनैतिक दलहरूले यसमा ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने र दिनुपर्छ वा हाम्रो पनि छ भन्ने कुराको चाहिँ ऐक्यबद्धता प्रतिबद्धताहरू आएको छ। तर तपाईँले भनेको जस्तो सरकारी तवरबाट कहीँ कतै यसलाई सम्बोधन गर्नुको साटो अहिलेको राजनैतिक नेतृत्व वा समग्र सरकारको नेतृत्व गरिरहेका केपी ओली कहीँ कतैबाट दम छ भने लडेर लिएर जानु, माइतीघर मण्डलामा बसेर जात नजनाउनु भनेर उनले चाहिँ हामीलाई प्रतिक्रिया पठाएका छन्। कोही पनि एमालेका दलितहरू चाहिँ त्यो कार्यक्रममा गयो भने कठाल्नो समातेर पार्टीबाट निकालेर घर पठाउने, लात हानेर पार्टीबाट निकाल्ने भन्ने जस्ता उनको चाहिँ अभिव्यक्तिहरू हामीले सुन्नमा आएको छ। अहिले सरसर्ती हेर्दाखेरि अहिलेका प्रधानमन्त्री साम्प्रदायिकता भड्काउने पक्षमा छन्, अहिलेको प्रधानमन्त्री सामाजिक सद्भाव बिथोल्ने पक्षमा छन्। कुनै मानिसहरू लोकतन्त्रमा माग लिएर महिनौसम्म पनि रोडमा उभिँदै गर्दा व्यवस्था गर्ने र त्यसलाई झन् दबाउने खालको जे प्रतिक्रियाहरू सरकारबाट आएको छ। सरकार यो बङ्गलादेश काण्ड दोहोऱ्याउन चाहन्छ, नेपालमा पनि त्यसको रूपहरू देखियोस्, त्यो भेरिएन्टको रूपहरू नेपालमा पनि देखियोस् भन्ने चाहन्छ। केपी ओली यसलाई समाधान गर्ने वा यो बारेमा भन्ने भन्दा पनि यसलाई कसरी हुन्छ अझै भड्काउने र समाजमा चाहिँ एउटा खालको उथलपुथल चाहिँ ल्याउने चाहिँ त्यो पक्षमा चाहिँ केपी ओली देखा परेका छन्।
भनेको अहिलेको सरकार जसरी हुन्छ दलितको आवाजलाई दबाउनुपर्छ भन्ने पक्षमा लागेको हो।
दबाउने मात्र होइन, यही बेला दलितहरूलाई तह लगाउनुपर्छ भन्ने पक्षमा छन् उनी।
तपाईँले भन्नु खोजेको यही हो।
कहीँ कतैबाट दलितहरूले बोल्यो भने तल उनले के भने दम छ भने लडेर लिएर जानु, माइतीघर मण्डलामा बसेर जात नजनाउनु भनेको के भनेको, मागेर पाइँदैन, दम छ दलितसँग। अब एकचोटि दलितले दम देखाइदिनु पर्ने बेला आएको छ। उनले जोरी खोजिरहेका छन्, न्यु खोजिरहेका छन्। उनी दबाउने, उनी व्यवस्था गर्ने मात्र होइन, के फरक पर्छ? कम्तीमा हिजो प्रधानमन्त्री बन्दै गर्दा एउटा पनि दलितलाई राजाले, राणाले, तानाशाह भनिएकाले पनि कम्तीमा छेउमा बस्न दिएको यो समुदायलाई एकजना दलितलाई पनि सिंहदरबारभित्र छिर्न नदिएर निषेध गरेर, विभेद गरेर, अपराध गरेर, पाप गरेर, कुकर्म गरेर चाहिँ बाहिर राख्ने छुट्यो है भनेर हामीले चाहिँ इमान्दारिताका साथ हातमा नेल लगाएर आफूले आफूलाई बाँधेर उभिँदा पनि दम छ भने लड्न आउनु भनेर लडाइँको निम्तो जे केपी ओलीले दिइरहेका छन्, केपी ओलीको चुनौती हामीलाई स्वीकार्य छ। दलित लड्न तयार छ, दलित प्रतिकार गर्न तयार छ, हामीलाई स्वीकार्य छ, हो स्वीकार्य छ।
भनेको प्रधानमन्त्री दिनुभएको चुनौती र लडाइँको निम्तो तपाईँलाई स्वीकार्य छ।
केपी ओलीले होइन, केपी हामी होइन, तर केपी ओलीले दम छ भने लडेर लिएर जानु, कोही पनि दलितहरू त्यहाँ गएर बोल्यो भने कठाल्नो समातेर पार्टीबाट निकाल्छु भनेर जसरी पार्टीभित्र राजनीति गरिरहेका चाहिँ दलित समुदायलाई अपमान गरेर, सिङ्गो समुदायलाई अपमान गरेर जे खालको चाहिँ प्रतिक्रिया दिएका छन् त्यो गलत छ।
भनेको तपाईँहरू अब द्वन्द्वमा जानुहुन्छ त्यसो भए।
काङ्ग्रेसबाट गृह मन्त्रालयको नेतृत्व गरिरहेका अहिलेका लेखकले उनले यो त गृह मन्त्रालयको काम पनि थियो होला नि कम्तीमा चाहिँ।